जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज श्रीकृष्ण जन्माष्टमी महापर्व हो। हजुरहरू समक्ष श्रीकृष्ण जन्माष्टमी महापर्व व्रतको व्रतकथा महात्म्य श्रवण गराउनका लागि म टिकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। अनि श्रीकृष्ण जन्माष्टमी महापर्वको हजुरहरू सबैलाई हार्दिक मंगलमय शुभकामना। भगवान श्रीकृष्णको असीम कृपा प्राप्ति होस् र पुण्यमा वृद्धि होस्, घर परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस्, हरेक पाइलामा सफलता मिलोस्, नवग्रह शान्ति होउन्। हामी हजुरहरू सबैको उद्धारार्थ हजुरहरू सबैलाई राम्रो होस् भनेर यही कामना, यही प्रार्थना गर्दछौँ। भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई श्रवण गराउनु भएको यस्तै प्रकारले नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको अत्यन्त अत्यन्त पावन व्रतकथा आजको दिनमा अरू केही नसके तापनि भनिन्छ। दिनभरि बिहानदेखि बेलुकासम्म, भोलिपल्टसम्म, बिहानसम्म व्रतकथा महात्म्यलाई मात्र पनि निरन्तर श्रवण गरिराखिन्छ भने अरू केहीको आवश्यकता पर्दैन, सारा सारा अमङ्गलहरू नाश हुँदै जान्छ। अनि यस्तै प्रकारले भगवान श्रीकृष्णको जसलाई कृपा मिल्दछ उनीहरू भवसागरबाट पार पाउँछन्, कुल पितृहरू पनि प्रसन्न बन्नुहुन्छ यसरी भनिएको छ। र आफ्ना सन्तति सुख प्राप्तिका लागि पनि भगवान श्रीकृष्णको आराधना र भगवान श्रीकृष्णको कृपा आशीर्वादको आवश्यकता पर्दछ भनेर यसरी भनिन्छ। त्यसैले आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि हामी व्रतकथा महात्म्य श्रवणतर्फ अघि बढ्नेछौँ। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौं श्रीकृष्ण भगवानको जय। आउनुभयो नि, आउनुभयो नि, यस धराधाममा श्रीकृष्ण आउनुभयो नि, आउनुभयो नि, आउनुभयो नि, यस धराधाममा श्रीकृष्ण आउनुभयो नि। श्रीकृष्ण भगवानको जय। श्रीकृष्ण जन्माष्टमी महापर्वको जय। उहिले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू भेला भएर बसिराख्नु भएको बेलामा घुम्दै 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 सूतजी टुप्लुक्कै नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू भएको ठाउँमा आइपुग्नुभयो। यसरी सूतजी आइसकेपछि शौनकादि 88,000 ऋषिहरूले स्वागत गर्नुभयो। भो भो सूतजी, आउनुहोस् आउनुहोस्, हामी हजुरकै पर्खाइमा बसिरहेका थियौँ। हामी त यज्ञ गर्दा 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 द्रव्य यज्ञ हवन यज्ञ गर्दा गर्दा थाकिसकेका छौँ। हे प्रभु, आज हजुर आइदिनु भयो, हामीलाई साह्रै आनन्द मिलेको छ, हजुर आउनुहोस् भनेर अल्गो आसनमा सूतजीलाई राख्नुभयो। त्यस पछाडि यहाँनिर शौनकादि 88,000 ऋषिहरूले सम्बोधन गर्दै सुतजीलाई भन्नुभयो, हे प्रभो, अब हामीलाई भगवान श्रीकृष्ण प्रकट हुनुभएको जो पावन दिन हो श्रीकृष्ण जन्माष्टमी, श्रीकृष्ण जन्माष्टमीको महिमा के रहेको छ हे प्रभो, लौ न बताइबक्सियोस् भनेर यस्ता प्रकारले प्रश्न गरिसकेपछि यहाँ सुतजीले नैमिषारण्यवासी शौनकादि 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुभएको छ। र यहाँ यही कथा वेदव्यासजीले सुतजीलाई श्रवण गराउनु भएको थियो र सुतजीले वेदव्यासबाट श्रवण गर्नुभएको जो कथा हो, जो महिमा हो, त्यही महिमा जस्ताको तस्तै सम्बोधन गर्दै शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ। यहाँ भन्नुहुन्छ, निवृत्ते भारते युद्धे कत कार्यो युधिष्ठिरः उवाच वाक्यं धर्मात्मा कृष्णं देवकी नन्दन। वेदव्यासजीले पनि यही कथा श्रवण गराउनु भएको थियो। कसलाई त भन्दा सुतजीलाई सम्बोधन गर्दै भन्नुभयो, हे शौनकादि ऋषि हो, मलाई कुनै दिन वेदव्यासजीले भन्नुभएको महाभारतको लडाईँ सकिएपछि गर्नुपर्ने सारा काम गरिसकेका धर्मात्मा युधिष्ठिरजी महाराजले उनै देवकीका पुत्र श्रीकृष्ण भगवानलाई केही कुरो भन्नुभयो। युधिष्ठिरजीले सोध्नुभयो अनि भगवान श्रीकृष्णले भन्नुभयो भनेर भनिसकेपछि यहाँ ऋषिहरूले भन्नुभयो, हे प्रभु, लौ न त के चाहिँ भन्नुभयो त, युधिष्ठिरजीले के भन्नुभयो अनि भगवान श्रीकृष्णले के भन्नुभयो, हामीलाई त सुन्ने इच्छा भइरहेको छ। ल हेर्नु, भगवानका भक्तहरूलाई नि कथा हर पल सुन्ने इच्छा हुन्छ रे। यहाँ शौनकादि 88,000 ऋषिहरूले पनि यही भन्नुभयो। भन्नुहोस् न, छिटो भन्नुहोस्, युधिष्ठिरजीले के सोध्नुभयो त? यति भनिसकेपछि सुतजी भन्नुहुन्छ, ध्यानपूर्वक श्रवण गर्नुहोस्। युधिष्ठिरजीले यहाँनिर सोध्नुभयो भगवान श्रीकृष्णलाई, त्वत प्रसादेन गोविन्द निहता शत्रवो रणे कर्णस्य निहता सोपि त्वत्प्रसादात् किरीटिना। प्रभो, हे गोविन्द, तपाईँका कृपाले लडाईँमा शत्रुहरू सबै मारिए, त्यस्तो उद्दण्ड कर्ण पनि तपाईँका कृपाले अर्जुनद्वारा मारियो। हे प्रभो, जसको मृत्यु नै तोकिएको छैन त्यस्ता भीष्मलाई लडाईँमा को जित्न सक्थ्यो र हे मेरा प्रभो, हे जनार्दन, त्यस्ता अजय भीष्म पनि तपाईँको कृपाले जितिनुभयो। हे प्रभो, अत्यन्त दुःखले मात्र गर्न सकिने काम गरेर निष्कण्टक अर्थात् शत्रुहीन राज्य र आचार दण्ड नीति विधिविधान पूर्वकका राज्य धर्म कर्तव्यहरूको उपदेश पनि मैले प्राप्त गरेँ। व्रतहरू मध्येको व्रत जन्माष्टमीको व्रत अब म सुन्न चाहन्छु। के गर्नुपर्दछ, कस्तो महिमा छ हे प्रभु, हे अच्युत, मलाई जन्माष्टमी व्रतको विस्तारपूर्वक महिमा बताई बक्सियोस् न प्रभु। जन्माष्टमीको व्रत विस्तारपूर्वक म सुन्न चाहन्छु। कुन कालमा त्यो व्रत उत्पन्न भयो हे प्रभु, त्यो व्रत गर्नाले के पुण्य मिल्दछ अनि त्यो व्रत गर्ने विधि विधान के रहेको छ? यति सोधिसकेपछि यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि व्रतानामुत्तमं व्रतं यतः प्रभृति विख्यातं फलेन विधिनान्वितम्। सुन्नुहोस् हे राजन, व्रतहरू मध्येमा अति उत्तम यो व्रत नि कहिलेदेखि प्रसिद्ध भयो, यो व्रत र यसको पुण्यफल तथा यो व्रत गर्ने विधि समेत म तपाईलाई सबै कुरा बताउँदैछु, सुन्नुहोस्। उहिले राजाहरूका वंशमा उत्पन्न भएका कैपिन दुष्टहरूले सताइएकी, अतएव गह्रौँ भारीले थिचिएकी पृथ्वी ब्रह्माजीको शरणमा गइन्। को गइन् त भन्दा यसै पृथ्वी उनै ब्रह्माजीको शरणमा गइन्, दुष्टहरूबाट पीडित भएर। तब प्रभु अन्तर्यामी ब्रह्माजीले भूमिलाई पापीहरूका पापका भारले लच्काइएकी जानेर सारा देवताहरूले युक्त भई श्वेत द्वीपमा आएर हे महाराज युधिष्ठिर, ब्रह्माजी एकाग्र बुद्धिको भई मलाई स्तुति गर्न लाग्नुभयो। त्यस स्तुतिले खुसी भएको म पनि तिनीहरूका आँखाले देखिने भएँ, अर्थात् उनीहरूका अगाडि म प्रकट भएँ, अर्थात् उनीहरूलाई मैले दर्शन दिएँ।
मलाई देखेपछि हत्तपत्त प्रणाम गरेर भक्तिभावले युक्त भएका सबै देवताहरू ब्रह्माजीलाई अघि लगाएर प्रसन्न भएर ती ठूलो पृथ्वीको भार हटाउनका लागि उनीहरूले बिन्ती चढाए। तब मैले पनि ती देवताहरूलाई सान्त्वना दिएर राम्रोसित कुरो विचारे। क्षत्रिय कुलमा जन्मेका आफ्ना रजोगुणी धर्ममा लागि परेका ठूला बल र पराक्रमले युक्त भएका सबै दानव दुष्टहरूलाई कुन उपायले मार्ने होला भनेर मैले पनि विचार गरेँ। हे युधिष्ठिर, तब तिनलाई मार्ने उपाय मनले यकिन गरेर हे युधिष्ठिर, हे राजन, ब्रह्माजीलाई मैले त्यो समयमा भने, हे ब्रह्मदेव, अब चिन्ता गर्नु पर्दैन, मैले उपाय पत्ता लगाएँ। उहिले सन्तान चाहने भएका वसुदेव र देवकी दुवैले मलाई भक्तिले भज्दै ठुलो तपस्या गरेका थिए अर्थात् तप गरेका थिए। तब त्यो समयमा मैले प्रसन्न भएर खुसी भएर उत्तम वरदान माग हे वसुदेव, हे देवकी भनेर भनेको थिएँ। यसरी मैले भनिसकेपछि तब उनीहरूले मलाई भनेका थिए, हे भगवान, यदि हजुर प्रसन्न हुनुहुन्छ भने निश्चय नै हामीलाई तपाईँ जस्तै छोरो दिनुहोस् भनेर उनीहरूले वरदान मागे। मैले पनि त्यो समयमा उनीहरूको सेवा र प्रेम भावलाई विचार गरेर तथास्तु भनेर वरदान दिएको थिएँ। त्यही कामना पुरा गर्नका लागि अब म ती दुवैको छोरो भएर पृथ्वी तलमा आउनेछु। त्यसकारण देवताहरू र देवस्त्रीहरू पनि आफ्ना अंशले पृथ्वी तलमा उत्पन्न हुन्। योग माया पनि देवकी यशोदामा उत्पन्न हुनेछिन् र देवकीको पेटमा गर्भवास लिएका मेरा अनन्त धाम बलभद्रलाई त्यहाँबाट निकालेर त्यो गर्भ चाँडै नै रोहिणीको पेटमा स्थापना त्यो समयमा गरिनेछ। यानि कि हे ब्रह्मदेव, त तिमीले योग मायालाई भनेर अथवा योग मायाको कृपाद्वारा यो गर्भ यसरी सार्ने काम गर्नुपर्दछ अथवा सार अथवा यो काम प्रबन्ध म आफै पनि मिलाउँछु। ती सबैलाई यस्तो हराएर नमस्कार गर्दै म अन्तर्धान भएँ भनेर यस्ता प्रकारले यहाँनिर युधिष्ठिरजीलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ। तब सबै देवताहरूका साथै ब्रह्माजी पनि यो कुरो सुनेर अत्यन्त प्रसन्न हुनुभयो र म अलप भएको दिशालाई ब्रह्माजीले प्रणाम गर्नुभयो अनि पृथ्वी मातालाई आश्वासन दिनुभयो ब्रह्माजीले, हे पृथ्वी देवी, भगवानबाट यो यसरी कृपा भएको छ, यसरी सङ्केत मिलेको छ, हे देवी अब तिमीले चिन्ता गर्नु पर्दैन भनेर देवताहरूलाई पनि भगवानले भन्नुभएको कुरो ब्रह्माजीले बताउनु भयो र पृथ्वी देवीलाई पनि बताइदिनु भयो। त्यस पछाडि ब्रह्माजी पनि आफ्नो परम धाममा जानुभयो। यहाँनिर अब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, ब्रह्मदेव त्यसरी गइसकेपछि अब मैले आफ्नो तेजले तेजिलो हुँदै देवकीका गर्भमा प्रवेश गरेँ र वसुदेवकै साथमा झ्यालखानामा अथवा जेलमा रहेकी देवकीका छवटा बालकहरू उग्रसेनको छोरो कंसले मारिएपछि भदौ महिनाको कृष्ण पक्षको रोहिणी नक्षत्रले युक्त भएको रात सबैजना सुतेको आधा रातको समयमा तारा ग्रहले शुभ योग बनाइरहेको अवस्थामा अथवा शुभ समयमा हृदयको आशय प्रसन्न भएको अर्थात् वातावरण स्वच्छ भएको बेलामा हे राजन, आफ्नै चतुर्बाहु रूपले अवतार मैले लिँदो भएँ। जय बोलौँ श्री कृष्ण भगवानको जय। त्यतिखेर मलाई देखेर हर्ष र शोकमा डुबेका कंसदेखि अत्यन्तै डराइएका वसुदेवले पनि हात जोडेर स्तुति गर्दै त्यो समयमा भने, वसुदेवले त्यो समयमा भने, अद्भुत या रूप योगीहरूले पनि अथवा योगीहरूको योगले पनि कठिनाइले मात्र दर्शन गर्न पाइने तपाईँको तेजले यो सुतिका गृह झलमल्ल भएको छ हे प्रभु भन्दै वसुदेवले त्यो समयमा स्तुति गर्नुभएको थियो। हे भगवान, जसले मेरा बालकहरूलाई मार्यो त्यस कंसदेखि म डराइरहेको छु, त्यसकारण हे प्रभु, शङ्ख चक्र गदा पद्मले शोभायुक्त भएका हे प्रभु, कौस्तुभको माला लगाइएका, किरीटहार अनि मुकुट घुङ्गुरा झकिझकाउ भएको बिजुली जस्तो वस्त्र बेरिएका, छमछम बज्ने कान्छीको कन्दनी लगाउनु भएका, खिलेका अनि लाल कमल समान राता राता आँखावाला, चिल्लो गाजल समानको तेज भएका, महामरकत मणि नीलम जस्तो स्वच्छ कोटिन सूर्य सदृश तेजिलो यो अलौकिक रूप हजुरले तुरुन्त लुकाउनुहोस् हे प्रभु। अहिले कंसले थाहा पायो भने मार्छ।
वसुदेवजीले यसरी भगवान प्रकट भइसकेपछि भगवानलाई स्तुति गर्दा भए अथवा भगवानलाई यसरी बिन्ती गरे। श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, त वसुदेवले यसरी प्रार्थना गरिएको म त्यस समयमा त्यो बेला त्यसै आफ्नो रूपले भनेको त्यो समयमा आफ्नो रूपले प्राकृत सामान्य बालक जस्तो भएँ। किन उता वसुदेवले पनि प्रार्थना गर्नुभयो, त्यस पछाडि म प्राकृत शिशु भनिदिएँ। त्यो समयमा मैले आज्ञा दिएँ, हे वसुदेव, मलाई अब गोकुलमा लानुहोस्। यो कुरोले वसुदेवलाई ढिपो गरेँ अथवा वसुदेवलाई मैले बिन्ती गरेँ। यहाँनिर श्रीकृष्ण भन्नुहुन्छ युधिष्ठिरजीलाई, र उहाँले पनि मलाई झट्टै नै नन्दको गोकुलमा पुर्याउनु भयो। त्यसबेला मेरो आफ्नो प्रभावले झ्यालखानाका ढोकाहरू आफै खुलेका थिए। पानीका छालका ताँतीले उँभो उँभो उठिरहेकी यमुना नदीले पनि बाटो दिएकी थिइन् अथवा यमुना नदी पनि घटेकी थिइन्। तब वसुदेवजीले त्यस पछाडि गोकुलमा पुग्नुभयो र गोकुलमा पुगेर यशोदाका ओछ्यानमा मलाई राखेर यशोदाको ओछ्यानमा भएकी ती कन्यालाई लिएर फेरि स्वस्थानमा यानि कि उनै कंसको झ्यालखानामा आउनुभयो, जहाँ आफ्नो ठाउँमा पुगेपछि ढोकाहरू पहिलेको जस्तै गरेर बन्द भए। तब उहाँ आफ्ना दुवै गोडामा नेल लाएर कन्यालाई ओछ्यानमा राखेर रहनुभयो अथवा कन्यालाई त्यहीँ राखेर वसुदेव रहनुभयो। तब त्यो कन्या ठुलो स्वरले दिशाहरूलाई भर्दै रुन थाली, जसका रुवाईको शब्दले ती पालेहरू सुतिरहेका थिए उनीहरू उठे र उठेर कारागारबाट कंस भएको ठाउँमा हतार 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 दगुर्दै पुगे र दगुर्दै आएर देवकीको सबै कुराहरू बताइदिए। देवकी सुत्केरी भइन् भनी उसलाई भने। ऊ पनि भयले अत्यन्त विह्वल हुँदै पलङबाट उठेर त्यो समयमा लर्खराउँदै देवकी सुत्केरी भएको घरमा आइपुग्यो अथवा त्यो स्थानमा आइपुग्यो, को त भन्दा कंस। अनि रोइरहेकी आफ्नी बहिनीका ओछ्यानबाट त्यो कन्यालाई लिएर ढुङ्गामाथि पछार्दा उनी पनि उसको हातबाट छुटी आकाशमा गएकी ती देवीले कंसलाई झकार्दै त्यो समयमा भनिन्, हे मूर्ख, मलाई मारेर के हुन्छ, तेरो शत्रु त कतै जन्मिसक्यो। देवीले यस्तो भनिएको त्यो कंस अब अत्यन्तै खिन्न चित्त भएको हुँदो भयो। त्यस पछाडि जङ्गलमा, तराईमा, सहरमा, गाउँमा, गोठमा जताततै जन्मेका बालकहरूको कर्दल गर्नका लागि अथवा ती बालकहरूलाई मार्नका लागि उसले आफ्ना सैनिकहरूलाई आज्ञा दियो। दानवहरूले पनि लागि परेर बालकहरूको कर्दल गरे, यानि कि बालकहरूलाई मार्न लागे। अनि त्यो समयमा यहाँ भगवान भन्नुहुन्छ, हे राजन, मैले पनि गोकुलमा रहेर बालक मारी हिँड्ने पुतनालाई दुध प्याउन लाग्दा प्राणसहित चुसिदिएँ त्यो समयमा, भन्नुहुन्छ यहाँ भगवान। त्यस पछाडि त्यति मात्र होइन, त्यो समयमा नि तृणावर्त लगायतका धेरै दुष्टहरूको मैले नाश गरेँ। बका, रिष्ट, धेनु, केसी आदि लगाएका भनेको बकासुर, अरिष्टासुर, धेनुकासुर, केसी आदि गरिएका जति पनि दुष्टहरू थिए उनीहरूलाई मारेर आफ्नो प्रभाव देखाइदिए। त्यस पछाडि मथुरा गएर कंस आदि समस्त दानवहरूलाई मारेर आफ्ना बन्धुबान्धव समस्त ज्ञातिहरूलाई आदरपूर्वक अत्यन्त खुसी पार्दो भए। यस्तै प्रकारले देवकी र वसुदेवले पनि प्रेमपूर्वक मलाई अँगालो लगाएर त्यो समयमा अत्यन्त प्रसन्न भए। हे राजन, हे युधिष्ठिर, आनन्दले उब्जेका अश्रुजलले शिरमा सेचन गरे त्यो समयमा त त्यस मल्लभूमि अखडामा चाणुर मुष्टिकादि पहलमानहरूलाई मैले मारे। यस्तै प्रकारले त्यति मात्रै होइन, कुवलया पीड हात्तीलाई र कंसका अनेक भाइहरूलाई पनि मैले सोत्तर पारिदिएँ, यानि कि मारिदिएँ। यस्ता प्रकारले मुष्टिकादि सबैलाई मारिसकेपछि सारा लोक जनताको प्रमुख काँडो जस्तो बनेको त्यो जो कंस थियो नि, त्यो कंसलाई पनि अरू दैत्यहरूका साथमा मैले मृत्युमा प्राप्त गराइदिएँ, यानि कि कंसलाई पनि मैले मारिदिएँ। कंसमर्दन भगवानको जय। कसले भन्दै हुनुहुन्छ? यहाँ श्रीकृष्णले युधिष्ठिरजीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यसरी कंसलाई मारिसकेपछि सारा मानिसहरूको ठुलो उत्सव त्यो समयमा भयो, यानि कि सारा मानिसहरूले ठुलो उत्सव मनाए अनि सबैजनाले मेरो स्तुति गरे। म भएको ठाउँमा आएर मलाई घेर्दै उनीहरूले भन्न लागे, सारा जनताले मलाई भन्न लागे, हे कृष्ण, हे कृष्ण, हे महायोगी, हे भक्तहरूलाई अभय दिने हे प्रभु, हे शरणमा आउनेवालालाई शरण दिनेवाला हे भगवान, हामीलाई विनाशदेखि बचाउनुहोस्। हजुरले नै त बचाउनु भयो, अरू कसले बचाएको थियो र?
यो सबै कुरो जान्ने हे सबै प्राणीहरूका कल्याणमा लागि परेका अनाथका नाथ हे भगवान, हामी अब केही पनि जानिरहेका छैनौँ र अब हामी एउटा केही कुरा जान्न चाहन्छौँ, त्यो हामीलाई भन्न तपाईँ योग्य हुनुहुन्छ। यस संसारमा तपाईँको जन्मदिन कसैले पनि कहीँ पनि जानेका छैनन्। हे प्रभु, त्यो दिन जान्न पाए हामी सबै तपाईँको जन्मदिनको उत्सव गर्ने थियौँ। पवित्र चित्त भएका तिनीहरूको त्यो भक्ति श्रद्धा र स्नेह देखेर यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, त्यो समयमा मैले तिनीहरूलाई आफ्नो जन्मदिन विख्यात गरिदिएँ, मैले बताइदिएँ सबै कुरा। त तिनीहरूले पनि मेरो जन्मदिन सुनेपछि जुन विधिले भने मुताबिक जन्मोत्सव गरे। अब जुन समयमा उनीहरूले मेरो जन्मदिन आयो, जन्मदिनको समयमा जसरी जन्मोत्सव गरे नि, अथवा यहाँ भगवान भन्नुहुन्छ, भगवान त प्रकट हुनुहुन्छ, तर यहाँ बुझ्नका लागि जन्मदिन भनेर बताइएको छ। त्यो समयमा जुन हिसाबले उनीहरूले जन्मोत्सव गरे त्यो विधि पनि सुन भनेर यहाँ भगवान भन्नुहुन्छ। मेरो जन्मोत्सव कसरी मनाए त त्यो समयमा जनताले, सुन है त हे राजन। त त्यो समयमा त्यो दिन आएपछि, जन्मदिन आइसकेपछि दत्युन लाइवरी पवित्र जलमा नुहाएर शुद्ध कम्मर मुनि र कम्मरमाथिका लुगा लगाएर, शुद्ध कपडा लगाएर आफ्ना आवश्यक काम सकेर व्रतहरूको सङ्कल्प गर्न थाल्नु। उनीहरूले पनि त्यही गरेका थिए र त्यो उनीहरूले गरेको विधि र सबैको कल्याण हुने विधि म बताउँदैछु भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ युधिष्ठिरलाई। के गर्नुपर्दछ? बिहान स्नान गरेर शुद्ध वस्त्र लगाएर त्यस पछाडि सङ्कल्प गर्नु, सङ्कल्पपूर्वक कर्म गर्नुपर्दछ। सङ्कल्प गर्दा भन्नुपर्दछ, हे पुण्डरीकाक्ष, आज निराहार उपवास रहेर भोलि भएपछि अर्को दिन भोजन म गर्नेछु, आजै म गर्ने छैन, भोलिपल्ट मात्रै म भोजन गर्नेछु। हे अव्यय अविनाशी भगवान, मेरो हजुरले कृपा गर्नुहोस्, मलाई शरणमा लिनुहोस् हे प्रभु भनेर सङ्कल्प गर्नुपर्दछ। आफ्नो नाम, गोत्र, आफू बसेको ठाउँ सबै उच्चारण गरेर यी कुराहरू भन्नुपर्दछ। नियमपूर्वक व्रत लिएर पूजाका सामान समीपमा राखेर फलफुलहरूले सजिएको सुन्दर मण्डप बनाएर त्यसै मण्डपमा चन्दन, फूल आदि सामानद्वारा भक्तिसाथ अलग अलग षोडशोपचारले ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र पढ्दै पूजा गर्नुपर्दछ। कसको? मेरो भन्नुहुन्छ यहाँ। कसले त भन्दा भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई मेरो सेवा गर्नुपर्दछ। भर्खरै सुत्केरी भएकी आमालाई वसुदेवलाई पनि त्यही पूजन गर्नुपर्दछ। अनि बलदेवको साथमा रहेकी गुणले शोभिएकी रोहिणीलाई पनि, नन्दलाई, यशोदालाई, गोपीहरूलाई, सारा गाईहरूलाई अनि गोकुललाई, यमुनालाई, यशोदाका ओछ्यानमा सुतेकी भर्खरै जन्मेकी नाङ्गी बच्ची योग मायालाई समेत सम्झिएर त्यो समयमा अलग अलग नामहरूले आफूले जसरी आउँछ, जुन भावले आउँछ त्यसरी नै सेवा गर्नुपर्दछ, राम्रोसित पूजा गर्नुपर्दछ। सुन, चाँदी, तामो, पित्तल, माटो आदिले पूर्ति गरिएका थरी थरीका प्रतिमाहरू बनाएर, सक्नेले सुन नभए चाँदी, त्यो पनि सकिएन तामा, त्यो पनि सकिएन पित्तल, त्यो पनि सकिएन भने माटाकै भए पनि प्रतिमा बनाएर त्यो प्रतिमामा सेवा गर्नुपर्दछ। र तिनमा कुनै पनि एउटालाई पूजा गर्नुपर्दछ भनेको कुनै पनि एक प्रकारको प्रतिमा बनाउनु मेरो भन्नुहुन्छ भगवान श्रीकृष्ण। भगवान श्रीकृष्णको प्रतिमा बनाउनु अनि सेवा गर्नु। र राति नाचगानका साथै पुराण सुनेर यो स्तोत्र पाठ गरेर जात कर्मका उत्सवहरू गर्दै जागराम गर्नुपर्दछ। के गर्नुपर्दछ अरे त भन्दा भगवान श्रीकृष्णका कथाहरू सुनिरहनु पर्दछ अरे, बारम्बार सुन्नुपर्दछ। यहाँ भगवानले यही भन्नुभयो, यही आदेश दिनुभयो हामीलाई, बारम्बार मेरा कथाहरू सुनिरहनु पर्दछ। र भोलिपल्ट जब हुन्छ, भोलिपल्ट भएपछि पारण गर्नुपर्दछ। त्यसपछि ब्राह्मणलाई भोजन गराउनु पर्दछ। आफ्ना गुरु ब्राह्मणहरूलाई गुरुदेव भोजन गरिदिनुहोस् भनेर भोजन गराउनु पर्दछ। यहाँ भन्नुहुन्छ, हे युधिष्ठिर, व्रतहरूमध्येमा अति उत्तम व्रत यो व्रत यस्ता किसिमले गर्नाले ती व्यक्ति सारा चिताएका कामनाहरू पुरा अथवा पूर्ति गरिदिने हुन्छन्। भन्नुको मतलब सारा उनीहरूका चिताएका कामनाहरू पुरा हुन्छ। अन्त्यमा भगवान श्री हरि विष्णुको लोकमा उनीहरू मजाले जान पाउँदछन्। तर जो लोभले र अविवेकले यो व्रत गर्दैन भने त्यो जन संसाररूपी गुफामा ऊ पसिरहन्छ, गइरहन्छ, यस संसारमा आइरहनु पर्दछ। बारम्बार जन्म मरण उसको भइरहन्छ। तर जसले जानेर नजानेर श्रीकृष्ण जन्माष्टमीको दिनमा व्रत गर्छ, सेवा गर्छ, व्रतकथा सुन्दछ भने उनीहरूले संसार सागरबाट तर्दछन्। जय बोलौँ श्रीकृष्ण भगवानको जय। अघि कुनै समयमा नामले चित्रजित नाम गरेका राजा अङ्ग देशमा जन्मिएका थिए। उसको छोरो अत्यन्त तेजस्वी सत्यजित नाम गरेको सत्मार्गमा चल्नेवाला थियो। त धर्म जान्ने उसले विधि विधानपूर्वक प्रसन्न पार्दै प्रजाहरूलाई पालना गरेको थियो, यानि कि प्रजाहरूको सेवा गरेको थियो। त्यसै गरी रहिरहेका उसको कुनै दिन भाग्यवश पाखण्डीहरूका साथ धेरै दिनसम्म उठबस भयो। त ती पाखण्डीहरूको सङ्गतले गर्दा त्यो राजा पनि अधर्म कर्ममा लाग्ने भए। त त्यो राजा वेदशास्त्र र पुराणहरूलाई नाना प्रकारले निन्दा गरेर ब्राह्मणहरूलाई र धर्ममा पनि अत्यन्त विद्वेष गर्ने भयो। हेर्नु है, अरूको सङ्गत लाग्यो भने यस्तो हुन्छ, जोसुकैको कुराहरू सुनियो भने यस्तो हुन्छ। त्यसैले भनिन्छ एकजना निश्चित व्यक्तिको कुरा सुन्नु, सही कुरा सुन्नु पर्दछ, यसरी भनिएको छ। हेर्नु त, यी राजा यसरी बिग्रिए। यहाँ भगवान भन्नुहुन्छ राम्रा सबैको उद्धार गर्नेवाला, सबैको हित गर्नेवाला थिए यी राजा, तर दुष्टहरूको सङ्गत भयो भने यस्तो हुन्छ अरे। त्यसैले सङ्गत पनि सही व्यक्तिको गर्नुपर्दछ र मात्र हामीलाई चाहिँ सबै कुराहरू पूर्ति हुँदै जान्छ। यहाँ भन्नुहुन्छ हे युधिष्ठिर, त यस्तै प्रकारले आज भोलि गर्दै निकै समय सकिएपछि कालको वशमा वशीभूत भएर ती राजाको मृत्यु भयो। त मरेका ती राजा यमराजका दूतहरूका अधीनमा भए। पछि गएर त यमराजका दूतहरूले लठारोले टन्काएर यमराजका नजिकै लगेर त्यो समयमा पिट्दै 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 खुब गोदिँदै गोदिँदै सताइँदै सताइँदै लगिए यमराजको छेउमा र लगेर नरकमा उसलाई लगाइयो। त्यो पापी धेरै वर्षसम्म यातना भोगेर पनि बाँकी रहेको पापले पिशाच भएर पछि जन्मदो भयो। तब त्यो राजा मरु देशमा भोक प्यासले आकुल भएको, व्याकुल भएको त्यो पिशाच भयो र घुम्दै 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 त एकजना वैश्यको देहमा ऊ घुस्न पुगेछ। हेर्नु है, कोही प्रेत भयो भने काहीँ चाहिँ कसैको शरीरमा पस्छन् नि, त यस्तै भयो, ऊ वैश्यको देहमा घुसेर रहन थाल्यो। त त्यसै वैश्यका साथै संयोगले पुण्य दिने पुरी सहर मथुरामा ऊ पुग्यो। वैश्यको शरीरमा घुसेर अब ती वैश्य मथुरातिर गएका रहेछन्, ऊ मथुरामा पुग्यो। तब त्यस पुरीका नगिच पुग्ने बित्तिकै नगर रक्षकहरूले त्यस वैश्यको देहदेखि त्यो पिशाचलाई निकालिदिए। ए, तेरो देहमा त यहाँ अरू नै केही पसेको रहेछ भने निकालिदिए, अन्तर्यामी रहेछन्। तब त्यो पिशाच पनि जङ्गलमा भड्कन लाग्यो र ऋषिहरूका आश्रममा पनि ऊ घुम्न लाग्यो। यसरी घुम्दै घुम्दै कुनै बेला दैवीय संयोगले यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, मेरो जन्माष्टमी व्रतको दिन आयो। त्यही व्रतको दिन ब्राह्मण मुनिहरूले व्रत गरिरहेको ठुलो पूजा र मेरो नामको कीर्तनले त्यसरी नै राति जागरण गरेको सारा कुराहरू उसले देख्यो। आफूले नगरे पनि उसले के गर्यो, देख्यो। त विधिपूर्वक कहिएका हरिका कथाहरू पनि उसले सुन्दो भयो। त्यो प्रेतले सुन्यो अरे, ल हेर्नु त। त त्यसै दर्शनले पापरहित र कथामा सुनाइएका निर्मल मनवाला चाहिँ भएका भगवानका ती गुणानुवादलाई उसले सुन्दो भयो। त त्यो प्रेत त्यही समयमा त्यही कथा श्रवणको प्रभावले शरीरलाई त्यागेर पुण्य शरीरको हुँदो भयो। भक्तवत्सल भगवानको जय। यहाँ भगवान भन्नुहुन्छ, तब त्यही समयमा मेरा दूतहरूले विमानमा उसलाई बसाए र दिव्य भोगले युक्त गराएर विष्णु लोकमा उसलाई लिएर गए मेरा दूतहरूले। त यसै व्रतका प्रभावले मेरो सान्निध्य अर्थात् नजिक उसले वास प्राप्त गर्यो। त सबै समयमा गर्न हुने यो व्रत असाध्यै असाध्यै उत्तम छ र श्रीकृष्ण जन्माष्टमीको यो व्रत अवश्यमेव गर्नुपर्दछ। अथवा त्यस दिनमा केही नसके तापनि मेरो कीर्तन गर्नु, मेरा कथाहरू श्रवण गर्नु। भगवान यही भन्नुहुन्छ। भगवान श्रीकृष्ण के भन्नुहुन्छ? म श्रीकृष्णको सारा सारा कथाहरूलाई श्रवण गर्ने प्रयास गर्नु भनेर यहाँ भन्नुहुन्छ। त अवश्यमेव कथा श्रवणबाट पनि मुक्ति मिल्ने रहेछ। हेर्नु त, त्यो प्रेतले भगवानका गुणानुवादहरू श्रवण गर्यो, देख्यो, त उसको उद्धार भयो। त हाम्रो कसो नहोला, हामी त मनुष्य हौँ सज्जन। यहाँ कति राम्रो कुरा भगवानले बताउनु भएको छ। त तत्त्वदर्शी मुनिहरूले विधिपूर्वक राम्रोसित भगवानका गुणानुवाद गाउँदछन्, सबै इच्छा पुरा गरिदिने यो व्रत गरेर सारा इच्छित कुरो पाइन्छ। हे राजन, मेरो नजिक गराउन सक्ने व्रतहरूमा अति उत्तम यो व्रत मैले तपाईलाई सुनाएँ। अब तपाईले अरू अरू के के सुन्न चाहनुहुन्छ म सारा कुराहरू सुनाउँछु भनेर यहाँ भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई श्रवण गराउनु भएको। यस्तै प्रकारले वेदव्यासजीले सुतजीलाई, सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको। यस्ता प्रकारको भक्तिभाव महिमाले युक्त र सबैलाई मुक्ति दिन चाहिँ ऊर्जावान बनेर रहेको जो कथा हो, सबैलाई मुक्ति दिनेवाला कथा भक्ति दिनेवाला कथा, पुण्य वृद्धि गराइदिनेवाला कथा हजुरहरूले पनि श्रवण गर्नुभयो, बारम्बार श्रवण गर्नुहोला। अरूलाई पनि श्रवण गर्ने अवसर दिनका लागि हजुरहरूले सेयर पनि गरिदिन सक्नुहुन्छ। अहिले श्रवण गर्नुभयो, सबैलाई राम्रो होस् भन्दै म आज्ञा चाहन्छु। जय जय श्री।